दर्शकवृन्द नमस्कार, तपाईँ डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। निरन्तर अपडेट गराइरहेका छौँ। काली गण्डकी नदीको किनारबाट तपाईँलाई निरन्तर न्युज अपडेट गराइरहेका छौँ। आज 24औँ दिन माता सपनाको भरमा जुन यो ओढारमा आएर तपस्या गरिरहनु भएको छ। आज 24औँ दिन बितिसकेको छ। 24 दिनसम्म बेलपत्र र दुबो खाएर उहाँले तपस्या गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँलाई अनौठो लाग्न सक्छ, एकदमै अनौठो लाग्न सक्छ। हो, सुरुमा हामीलाई नि अनौठो लागेको थियो। यो स्थलगत रिपोर्टिङका लागि हामी कालीगण्डकी नदीको किनारमा यो ओढारको तल आएर रिपोर्टिङ गरिरहेका छौँ। माता देवी हुनुहुन्छ जुन सपनामा देखेको भरमा बुटोलबाट यहाँसम्मको कालीगण्डकी नदीसम्म आएर तपस्या गर्नको लागि राति सपनामा भगवान्ले यो ठाउँमा यो परेवा गुफामा गएर तपस्या गर्नुहोस्, तपाईँको तपस्या सफल हुन्छ भनेर रातिको समयमा भनिसके पछाडि वा कसैलाई नसोधिकन यो स्थानमा आएर तपस्या गर्दै हुनुहुन्छ। अनौठो, एकदमै अनौठो लाग्न सक्छ। यही ठाउँको मान्छे, यही गाउँको मान्छे, स्थानीय मान्छेलाई पनि यो परेवा ओढार भन्ने थाहा थियो रे, तर यहाँनिर यस्तो गुफा छ भन्ने कुरो कसैलाई थाहा थिएन रे।
अनि मैले सुनेको थिएँ कि यहाँ परेवा गुफा छ भन्ने सुनेको थिएँ।
हजुर, तपाईँ आउनुभएको चाहिँ थियो यहाँ?
यो म यहाँ आएको थिइनँ, कहिले पनि आएको थिइनँ। यहाँ दाउरा छोप्नसम्म मैले हेरेको थिएँ, अरूले दाउरा छोपेको मैले हेरेको थिएँ माथिबाट, त्यो देख्थेँ, यहाँ आएको थिएन। अनि यहाँ त तल्लोपट्टि पर्छ भन्ने मलाई थाहा थियो। अनि यहाँ तल्लोपट्टि पर्छ भन्ने मैले सुनेको छु, यतैपट्टि हुनुपर्छ भनेर भन्दाखेरि उहाँले फेरि आँखा चिम्लिनु भयो। अनि आँखा यसरी चिम्लिसकेपछि हो यो यति तल्लोपट्टि पर्छ, म तलैबाट जान्छु भनेर भन्नुभयो।
एक अन्जान व्यक्ति जुन बुटोलमा बसिरहने मान्छेलाई यहाँनिर गुफा छ, यहाँनिर भगवान्का अवशेषहरू छन्, भगवान्का आकृति गरेका धेरै मूर्तिहरू छन् भन्ने कुरा उहाँलाई कसरी थाहा भयो? यसमा पक्कै पनि दैविक शक्ति छ। यो गुफाभित्र जाँदा एकदमै आनन्दको महसुस हुन्छ, साक्षात् भगवान्सँगै दर्शन गरे जस्तो हुन्छ। अनौठो छ। तपाईँ पनि कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो भिडियोलाई एकपटक आएर माताको दर्शन गरिदिनु होला। तपाईँलाई भ्रम हुनसक्छ। अहिले विभिन्न पछिल्लो समयमा देवी माताहरू उत्रिरहेका छन्, देखिरहेका छन्, तर उहाँ माता तपाईँलाई पनि भ्रम लाग्न सक्छ। तर यहाँ आएर यो ठाउँमा हेर्नुभयो र यो ठाउँको वास्तविक कुरा बुझ्नुभयो भने तपाईँलाई भ्रम लाग्दैन, भ्रम लाग्ने छैन। हामी यहाँ आज के के कस्तो भइरहेका छन्, आज दिनभरि के भइरहेका छन्, सम्पूर्ण गतिविधि र जानकारीहरू तपाईँलाई देखाउनेछौँ। त्यसको लागि यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। यदि यो भिडियोलाई प्रत्येक नेपालीमा, प्रत्येक हिन्दू धर्मावलम्बीहरूलाई, हिन्दू धर्म मान्ने, हिन्दू धर्ममा आस्था गर्ने प्रत्येक व्यक्तिमा पुर्याउनु छ, पुर्याउनु पर्छ भन्ने तपाईँको मनमा लाग्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयरले गर्दा जुन यो स्थान पछिल्लो समयमा जुन एकदम विकट ठाउँ हो, यो ठाउँमा आउनको लागि एकदमै अप्ठ्यारो बाटोहरू पार गरेर आउनुपर्छ। भविष्यमा यो ठाउँ राम्रो हुनेछ, यहाँको स्थानीय निकायले पनि यो ठाउँलाई संरक्षण गर्नेछ भन्दै अबको क्रममा माताको बुवा मम्मी र स्थानीयवासीसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँ माझ प्रस्तुत गर्दैछौँ। धन्यवाद।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
सुरुमा कहाँबाट आउनुभयो, कसरी आउनुभयो, यस विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस् त नमस्कार,
हजुरको शुभ नाम परिचय दिनुहोस् न।
मेरो शुभ नाम सुदर्शन मान अमात्य हो।
जस्तो माता सुरुमा यहाँ कहिले आउनुभयो, कस्तो अवस्थामा आउनुभएको थियो, तपाईँहरूलाई केही थाहा छ?
थाहा मलाई केही मात्रामा छ।
हजुर
अनि उहाँको घर पहिला पुरानो घर पर्दो रहेछ, उता अर्घाखाँची पर्दो रहेछ, अहिले नयाँ घर बुटोलको देवीनगरमा पर्छ।
हजुर।
अनि उहाँलाई भगवान् आउनुभन्दा अगाडि राति उहाँलाई दर्शन भएछ भगवान्ले। अनि भन्नुभएछ कि तिमी चाहिँ रामदी परेवा गुफा भन्ने छ, त्यो ठाउँमा जाऊ, त्यो ठाउँमा गएपछि तिम्रो ध्यान चाहिँ सफल हुन्छ, म त्यो ठाउँमा तिमीले केही दिन्छु, अनि तिमीले देशको लागि केही शान्ति गर्न सक्छौ, देशको लागि केही उद्धार गर्न सक्छौ भनेर भन्नुभएको हुँदाखेरि उहाँ आएको भन्नु मैले बुझेको छु।
जस्तो उहाँ आउनुभयो पहिला राति जस्तो आउनुभयो होइन, कति बेला यहाँ आउनुभएको थियो?
उहाँ
जस्तै बजारमा रामदेवपुरमा त तपाईँहरू यहीँको स्थानीय मान्छे देख्नुभयो उहाँलाई आउँदाको बखत?
हजुर, उहाँलाई आउँदाखेरि कसरी आउनुभएको रहेछ भने पहिला सुरुमा रामदेव बजारबाट पहिला बास बस्नुभएछ, पारीको पाल्पाको सिद्ध गुफा भन्ने ठाउँमा बास बस्नुभएछ।
हजुर,
त्यहाँ बास बसिसके रातिको 12 बजे चाहिँ उहाँलाई भगवान्ले यो ठाउँ होइन तँलाई मैले बस्नु पठाएको, यो ठाउँ गतिलो छैन, राम्रो छैन भनेर भन्नुभएछ। अनि उहाँलाई पनि केही छ त भनेर एकछिन अटेर गरेर बस्नुभएछ। बस्दाखेरि त्यहाँको जुन अगति परेर बित्नुभएको थियो, एकजना साधु त्यहाँ बित्नुभएको थियो। अनि उहाँलाई उहाँ देखिनु भएछ र त्यो ठाउँमा उहाँ अगति परेको हुँदाखेरि उहाँलाई बस्न मन लागेन रहेछ, उहाँलाई दुःख दियो। अनि रातिको 12 बजे यहाँ बस्नुहुन्न भनेर श्रीमानलाई भन्नुभएछ। श्रीमानलाई भन्दाखेरि राति हजुर सँगै श्रीमान हुनुहुन्थ्यो।
त्यति बेला सँगै श्रीमान हुनुहुन्थ्यो?
अनि रातिको 12 बजे जाऊँ भन्दाखेरि कहाँ जाने भन्दाखेरि यहाँभन्दा केही तल पर्या गुफा भन्ने छ, त्यो पर्या गुफामा गएर हामीले पत्ता लगाउनुपर्छ र त्यहाँ बस्नुपर्छ भनेर भन्नुभयो। अनि रातिको 12 बजे छ, कसरी जाने, म अहिले त जान्न, भोलि बिहान उज्यालो भएर जाउँला भनेर भन्दाखेरि उहाँले भन्नुभयो म अहिले जानुपर्छ भनेर भन्नुभएछ। त्यसमा एकछिन छलफल हुँदा हुँदै लगभग
उहाँहरूको चाहिँ त्यति बेला बोलेर कुरा हुने कि लेखेर?
लेखेर उहाँ बोल्नुहुन्थेन।
लेखेर।
अनि उहाँले त्यसो भन्दाखेरि अनि त्यसो बोल्दा बोल्दै एकछिन अटेर गर्दा गर्दै बिहानको 4 बजे छ। बिहानको 4 बजिसकेपछि अब बेला भयो भन्यो भने उहाँले अब म तपाईँ पनि तपाईँ आए आउनुहोस्, म नआए नआउनुहोस्, म त गएँ भनेर झोला टिपेर हिँड्नुभयो। अनि उहाँ हिँडेपछि उहाँको श्रीमान पनि पछि पछि लागेर आउनै पऱ्यो। अनि उहाँ सरासर यो पर्या गुफा कता होला भनेर उहाँलाई अगाडि अगाडि लाएर उहाँ पछाडि पछाडि आइराख्नु भएको थियो। आउँदा आउँदा यही सिद्ध गुफाको माथिपट्टि मोटरको बाटो लिएर आइपुग्दाखेरि उहाँलाई अगाडि जान खोज्दाखेरि अगाडि जानु सक्नु भएछ। उताबाट केही केहीले हावा अथवा केहीले चाहिँ छेके जस्तो भयो। अनि उहाँले यसो विचार गर्नुभयो, आँखा चिम्लेर विचार गर्नुभएछ, कस्तो ठाउँ हो यो, यहीँ मुनि हो कि यहीँ वरिपरि पर्छ कि अगाडि पर्छ कि भनेर ध्यान गर्दाखेरि यहाँभन्दा अगाडि होइन भन्ने जस्तो आएछ र उहाँबाट फर्केर रामदी गौशालामा एकैचोटि उहाँ जानुभयो। उहाँ गइसकेपछि म पनि त्यहीँ बसेको बेला परेको थियो। अनि उहाँको महाराज पनि बाहिरपट्टि निक्लँदै हुनुहुन्थ्यो। बाहिरपट्टि निक्लिने क्रममा आउँदाखेरि एकचोटि उहाँ पुग्नुभयो र सोध्नुभयो, कापीमा लेखेर बताउनु भयो, यो पर्या गुफा भन्ने कति टाढा पर्छ भनेर उहाँले लेखेर दिनुभयो रहेछ। उहाँले पढ्नुभयो, उहाँलाई अलिक ज्ञान रहन्छ। अनि मैले सुनेको थिएँ कि यहाँ पर्या गुफा छ भन्ने सुनेको थिएँ।
हजुर, तपाईँ आउनुभएको चाहिँ थियो यहाँ?
यो म यहाँ आएको थिइनँ, कहिले पनि आएको थिएन। यहाँ दाउरा छोप्नसम्म मैले हेरेको थिएँ, अरूले दाउरा छोपेको मैले हेरेको थिएँ माथिबाट, त्यो देख्थेँ, यहाँ आएको थिएन। अनि यहाँ त तल्लोपट्टि पर्छ भन्ने मलाई थाहा थियो। अनि यहाँ तल्लोपट्टि पर्छ भन्ने मैले सुनेको छु, यतैपट्टि हुनुपर्छ भनेर भन्दाखेरि उहाँले फेरि आँखा चिम्लिनु भयो। अनि आँखा यसरी चिम्लिसकेपछि हो यो यदि तल्लोपट्टि पर्छ, म तलैबाट जान्छु भनेर भन्नुभयो। उहाँको श्रीमान त्यति बेला उहाँ आइपुग्नु भएको थिएन, कहाँ हुनुहुन्थ्यो। अनि मैले पनि यस्तो विचार लाग्यो कि उहाँलाई देख्दाखेरि यसो हेर्दाखेरि पुरुष जस्तो पनि लाग्छ, यस्तो यस्तोमा दारी पनि उम्रेको छ, पुरुष जस्तो लाग्यो। अनि पछि फेरि जनै पनि देखेँ, जनै पनि लाग्यो। अनि पछि फेरि एकै यहाँ त पुरुष होइन महिला हो जस्तो लाग्यो। अनि महिला मान्छे एक्लै यसरी आउँदाखेरि, यसरी सिद्ध गुफा खोजेको हुँदाखेरि मलाई पनि उहाँप्रति आस्था लाग्यो, श्रद्धा जाग्यो र म पनि जान्छु भन्ने हिसाबले उहाँको पछि पछि आएँ। अनि उहाँ सरासर आउनुभयो, बाटो बताउनु पनि परेन, के हेर्नु परेन, उहाँ अगाडि अगाडि आउनुभयो। म
तपाईँ नदेखेको मान्छे तर उहाँ अगाडि अगाडि लाग्नुभयो, तपाईँले बताउनु परेन।
अगाडि अगाडि लाग्नुभयो, मैले बताउनु परेन, उहाँ सरासर अगाडि अगाडि आउनुभयो। बाटो पनि यो गण्डकीको तिरै आउँदाखेरि कति भिड थियो, कति पानीमा टेक्नु पर्थ्यो, उहाँलाई त्यसको ख्यालै भएन कि ख्याल भएन कि भगवान्को कृपाले त्यस्तो बनाइदिएको हो कि कसो हो।
हजुर
मलाई पनि उहाँको पछि पछि लाँदाखेरि सजिलैसित म यहाँ कन्तरामा आइपुगेँ। त्यसपछि यहाँ कन्तरामा आइपुग्दाखेरि यसो यता यताउता हेर्नुभयो, यताउता हेरिसकेपछि उहाँले हो भगवान्ले बताएको यही गुफा हो, म यहीँ बस्छु भनेर उहाँले लेखेर दिनुभयो। उहाँले लेखेर दिइसकेपछि अनि एकछिनपछि त्यहाँ ठाउँसँग यसो मिलाउँदा गर्दाखेरि अनि माताले भन्नुभयो हजुर उता जानुहोस् भनेर माताले लेखेर दिनुभयो। माताले लेखेर दिँदाखेरि अनि त्यहाँ त्यो सम्झाउने काम भ्याइसकेपछि अनि मैले कहाँ जाने भनेर भन्दाखेरि उता जाने भन्नुभयो। दुईचोटि उता जाने भन्नुभयो। दुईचोटि जाँदाखेरि अनि म यहाँ आएर हेरेँ, यहाँ पनि देखिनँ, केही पनि छैन भने। अनि त्यसपछि पल्लो उता पल्लो डाँडामा गएँ। पल्लो डाँडा पनि जाँदाखेरि त उताबाट एकजना मान्छे आइराख्नु भएको रहेछ।
हजुर,
अनि उहाँलाई पर्खेर मैले लिएर आएँ यहाँ। अनि यहाँ ल्याइसकेपछि उहाँ पनि नजिकै बस्नुभयो र ल अब हजुर केही छिन यहाँ बस्नुहोस् अनि फर्केर जानुहोस्, किनभने यहाँ मलाई भगवान्ले पठाएको ठाउँ हो, यो पवित्र ठाउँ छ, भगवान्ले सिद्ध दिनुहुन्छ, मैले जे खोजेको छु त्यो दिनुहुन्छ। त्यो दिइसकेपछि मैले देशमा शान्ति ल्याउनु छ, अशान्ति भइरहेको छ, काटमार भइरहेको छ, बलात्कार भइरहेको छ, नचाहिने मान्छेले नचाहिने कुरा खाइरहेको छ, त्यसमाथि पापहरू बढिरहेको छ, त्यसको लागि म बसेको, मेरो कुनै स्वार्थको लागि बसेको छैन भनेर भन्नुभयो।
उहाँले त्यति बेला भन्नुभयो म यहाँ आएर बसेको कुरा चाहिँ कसैलाई थाहा नदिनु होला भन्नुभयो कि दिनु होला भन्नुभयो उहाँले चाहिँ?
उहाँले के भन्नुभयो भने म यसो बसेको ठाउँमा कसैलाई पनि नभन्नु होला, कसैलाई भन्यो भने मान्छे आउँछन्, मान्छे आएपछि भिड हुन्छ, भिड भएपछि म जुन ध्यान गर्न खोजेको छु त्यो ध्यान भङ्ग हुन्छ, मेरो यहाँ ध्यान पुरा भइसकेपछि बरु सबैलाई प्रचार गर्न राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब जाँदाखेरि हामीलाई पनि त्यस्तो लाग्यो कि हो यो भन्नुहुन्न भन्ने कुरा भयो, भन्ने कुरा हो भन्ने भयो। अब आफ्नो मान्छे हुन्छ, आफूले श्रीमतीलाई भनिन्छ अथवा आफ्नो मित्रलाई भनिन्छ, मित्रले अर्को मित्रलाई भन्छ, पत्नीले अर्को साथीलाई भन्छ, भन्दा भन्दा भन्दा
गर्दा गर्दै यो देशभरि चर्चाको विषय बन्यो।
हजुर त्यसो भन्दा भन्दा अब सबै ठाउँमा व्यापक प्रचार भयो। यो व्यापक प्रचार नगर्नु त्यो अहिले पनि भन्नुहुन्छ, अहिले पनि फोटो नखिच्नु भन्नुहुन्छ, कि यो मिडियालाई ल्याउन नदिनु भन्नुहुन्छ। किनभने अहिले उहाँ मिडियामा प्रख्यात भएर प्रचारमा आउनु उहाँ चाहनु भएको छैन। उहाँले आफ्नो लागि होइन, आफ्नो देशको लागि शान्ति चाहनुहुन्छ। देशको लागि शान्ति चाहनको लागि सबैले आफ्नो नियम आधारमा रहनु पऱ्यो, खानपिनमा आफ्नो तरिकाले के खाने के नखाने गरेर जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो सुरुमा त तपाईँ यहाँ आउनुभयो, उहाँ बस्नुभयो, तपाईँलाई लागेको थियो यो ठाउँमा तपाईँ पहिलोचोटि आउँदा रात दिन उहाँ बस्न सक्नुहुन्छ भन्ने तपाईँको मनमा लागेको थियो कि लागेको थिएन?
हजुर,
ठ्याक्कै भन्नुहोस्।
मलाई त यस्तो लागिरहेको थियो कि जब उहाँलाई मैले देख्ने बित्तिकै यस्तो लाग्यो उहाँ बस्न सक्नुहुन्छ जस्तो लाग्यो। मलाई पनि कस्तो लाग्छ भने यो व्यवहारिक प्रपञ्चमा फस्नुभन्दा साधु सन्तहरू भएको ठाउँमा, एकान्त बसेको ठाउँमा, भजन कीर्तन भएको ठाउँमा मलाई बस्न सुन्नु मन लाग्छ। त्यसो गर्दा उहाँलाई मलाई अति उहाँको पछि लाग्नुपर्छ भन्ने जस्तो लागेर म पछि पछि आएर यहाँ उहाँको सेवा गर्नलाई मलाई श्रद्धा लाग्यो।
एकदमै तपाईँ आएर उहाँको सेवा गर्नुभयो। यदि जो कोही अरू मान्छे दिउँसोमा आउन यहाँ डराउँछन् होला सायद, यहाँ आउन सक्ने ठाउँ पनि छैन, यस्तो ओडार छ, यति ठुलो ओडार छ, तल कालीगण्डकी नदी बगिरहेको छ, यहाँ आउन बस्न घुम्न सक्ने स्थिति छैन। तर उहाँ आज कति दिन 23 दिनसम्म बस्नुभएको छ, के के खाएर बस्नुभएको छ, कसरी बस्नुभएको छ?
उहाँले उहाँ आउँदाखेरि हामीलाई के खानुहुन्छ भनेर त थाहा थिएन। एकैचोटि यहाँ आउँदाखेरि अब मलाई तपाईँले भोलिबाट बेलपत्र दुबो ल्याइदिनु भन्नुभयो। अनि हामीले बेलपत्र दुबो त अलि यति यति नै एक एक मुठी चाहिँ लिएर आउँथ्यौँ। हामीले त्यो ल्याउँदाखेरि त्यहाँ राख्दाखेरि उहाँले पुरै मात्रामा खाएको हामीले देखेनौँ। हामीले एक दुईवटा दुबोको बन्टा, एक दुईवटा बेलपत्र मात्रै खाएको देख्यौँ। अरू बेलपत्रहरू त्यहीँ रहन्थ्यो, अरू दुबोहरू पनि त्यहीँ रहन्थ्यो। भोलिपल्ट आउँदाखेरि पनि त्यो देखिन्थ्यो। त्यसो हुँदाखेरि पानी खानु मन लाग्यो भने आफैले हामीले त्यतिखेर त्यति खाली नै आएका थियौँ। उहाँले पानी खानु मन लाग्ने आफै गण्डकीमा जानुहुन्थ्यो, आफूले अञ्जली थापेर अञ्जली पानी खानुहुन्थ्यो।
ए गण्डकी पानी खानुहुन्थ्यो?
हजुर, अहिले पनि यही पानी खानुहुन्छ। हजुर
यो त एकदमै धमिलो छ होइन, एकदम फोहोर पनि देखिन्छ यो पानी, तर यही पानी खानुभयो?
हजुर, त्यही पानी खानुहुन्छ। यही अञ्जलीमा हातमा लिनुहुन्छ, यसैमा नुहाउनुहुन्छ, अनि यही पानी खानुहुन्छ।
दिनदिनै नुहाउनुहुन्छ उहाँले?
हजुर, साँझ बिहान नुहाउनुहुन्छ।
हजुर, साँझ बिहान चाहिँ
हजुर। अनि यसको लागि अब यो कुरा फैलिँदा फैलिँदा व्यापक भयो। व्यापक भएपछि हाम्रो यो नगरपालिका गल्याङ नगरपालिका पालिकाका मेयरजीले पनि थाहा पाउनु भएछ, उहाँले चौकीलाई पनि भन्नुभएछ। अनि उहाँहरू पनि आउनुभयो, अनि यो वडाका अध्यक्ष पनि आउनुभयो। अनि उहाँ आएर उहाँहरू सँगसँगै आउनुभएको थियो। उहाँहरू प्रहरी र अध्यक्षजी यहाँ आउनलाई सफल हुनुभयो, यता माथिबाट आउनुभयो, मेयरजी तलबाट आउनुभएको थियो। उहाँ आउनलाई सक्नु भएन र पारिपट्टि मोटरको बाटो खनेको ठाउँमा उहाँ बसिराख्नु भयो,
यो बाटो मेयर हिँडेर आउन सक्नु भएन, यस्तो अप्ठ्यारो बाटो छ, पक्कै पनि आउन सक्नु भएन।
यहाँ आउन सक्नु भएन। हजुर। अनि उहाँलाई एकै ठाउँमा एकैचोटि यदि गुफामा आएर यस किसिमले एउटै माता मात्रै एक्लै भएर यसरी बसेको देख्दाखेरि उहाँलाई पनि अचम्म लाग्यो। अनि
यो ठाउँको गौरवको कुरा पनि हो। जस्तो यो परेवा गुफा भन्ने कुरो तपाईँ यहीँ बसिरहने मान्छे, तपाईँलाई त थाहा थिएन भनेपछि माता आइसके पछाडि थाहा भयो।
हजुर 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 हजुर
यो त एउटा अब यहाँको स्थानीय मान्छेले यो चिज, यो ठाउँलाई संरक्षण गर्नुहुन्छ होला, अलिकति सुरक्षाको हिसाबले पनि यहाँ आउनको लागि एकदम अप्ठ्यारो छ, बाटो नै छैन यहाँ, यो बाटोलाई अलिकति बनाइदिने त्यस्तो केही गर्नुहुन्छ होला।
हजुर हजुर। यसैको लागि मेयरजी आउनुभयो, दुईचोटि आउनुभयो, दुईचोटि पनि उहाँले यहाँ आउन सफल हुन सक्नु भएन। अनि यहाँको अध्यक्ष, वडा अध्यक्ष यो पहाडको भिरबाट माथिबाट झर्दै झर्दै र प्रहरी 5जना 6जना प्रहरीहरू पनि साथसाथै आउनुभयो। अनि मेयरजीले भन्नुभयो कि उहाँलाई पनि उहाँ टाढाबाट माताजीको दर्शन गर्न नपाए पनि उहाँले के भन्नुभयो भने यो ठाउँमा माता जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा हामीले भरसक मोटरको बाटो लानुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर,
हजुरहरूले पनि यसैलाई सबै ठाउँमा प्रचार गरिदिएर हजुरको तर्फबाट पनि कतै कहीँ केही भनेर हुन्छ भने यसमा बाटो बनाइदिएर सबैलाई सुगम आउने तरिका गराइदिनु हुन अनुरोध गर्दछु।
एकदमै अवश्य पनि जुन यो बाटो यहाँ आउनको लागि हामीलाई पनि एकदम गाह्रो भएको थियो, अहिले आउन सकिँदैन। अहिले बिहान पानी परेको मौसम छ, यहाँ आउनको लागि एकदम चिप्लो छ, पुरै ढुङ्गा छ, ओडार छ। राज्यको र यो स्थानीय निकायको ध्यान जानु जरुरी छ। एउटा आज 23 दिनसम्म दुबो र बेलपत्र त्यो पनि थोरै मात्रामा खाएर तपस्या गरिरहनु भएको छ। अवश्य पनि उहाँसँग केही न केही दैविक शक्ति छ, हामी बुझ्न सक्छौँ। यस्तो ओडारमा आएर तपस्या गरिरहनु भएको छ। उहाँको लागि यहाँको स्थानीय निकायले, राज्यले यहाँसम्म आउन सक्ने अलिकति सहज रूपमा बाटो एउटा मोटर बाटोको व्यवस्था गरिदियो भने आउने भक्तजनहरू, माताको दर्शन गर्न आउने भक्तजनहरूको लागि सजिलो हुने थियो भन्ने उहाँसम्म यो ध्यान पुगोस्। तपाईँले पनि सुझाव सल्लाह दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जुन मातासँग सुरुदेखि अहिलेसम्म अन्तिमसम्म तपाईँ हुनुहुन्छ, बिहान पनि तपाईँ पूजाआजा गर्नको लागि आउनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि एउटा धर्म कर्ममा विश्वास गर्ने मान्छे, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला तपाईँलाई देश तथा विदेशबाट धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँको लागि केही भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई पनि के भन्न चाहन्छु भने जति पनि मिडियाहरूबाट हजुरले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैलाई यस्तो जागोस् कि अब माताले के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ भनेर सबैले विचार गरिदिएर सबैले के खानुहुन्छ भन्ने कुरामा हामीले के खाएर हाम्रो मन बुद्धि चित्त बुद्धि जति पनि शान्त हुन्छ, सत्व्यवहारमा लाग्दछ, त्यो सबै कुरा नखाने कुरा हजुरले नखाइदिएर खानेकुरा मात्रै, मानिसको जन्म लिएर मानिसले के खाने भनेर त्यतिर ध्यान दिनुहोस्। हामीले पशुले के खान्छ, पशुले खाएको जुन आहारा हुन्छ त्यो हामीले नखाइदिउँ, हामीले पवित्र भोजनहरू खाइदियौँ भने हाम्रो मन बुद्धि सफा हुन्छ। मन बुद्धि सफा भएपछि हाम्रो व्यवहारमा उत्रन्छ, त्यही बुद्धि उत्रन्छ। त्यही बुद्धि उत्रिएपछि हामीले त्यही कर्म गर्छौँ, त्यही कर्म गरेपछि देशमा शान्ति आउँछ भन्ने मलाई लाग्छ।
हजुर धन्यवाद, तपाईँले भनिदिनु भयो। तपाईँले जुन एउटा मानिस भइसकेपछि मान्छेले मात्र खाना हुने कुराहरू, सिद्ध कुराहरू खाइदिनुहोस्, पशुले खाने कुरा नखाइदिनुहोस् भन्नुभयो। अवश्य पनि जति पनि दर्शकले हेर्दै हुनुहुन्छ स्मरण गर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला होइन, खाना नहुने चिज खाइदिनु होला भन्न चाहन्छु। यति बेला तपाईँ कुन ठाउँ, कुन देश र कुन सहरबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मातालाई जुन यहाँ माता प्रकट हुनुभएको छ, तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई विश्वास लाग्छ होला यो भिडियो अन्तिमसम्म जसले हेर्दै हुनुहुन्छ तपाईँलाई एकदमै विश्वास लाग्छ होला। यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला भन्दै म रविन्द्र थापा पनि बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार।